Hello everyone, welcome back to the channel. मेरो माइकले चाहिँ एकदमै धोका दिइरहेछ क्या। यो माइक मेरो यो वायर खत्तमै भइरहेछ, एडाप्टर पनि एकदमै बिग्रिरहेछ, अनि गोप्रोको अन अफ स्विच पनि एकदमै बिग्रिरहेछ। त्यही भएर पनि यो साउन्ड घरि रेकर्ड हुन्छ, घरि झ्यारझुर आउँछ है, त्यो समस्या भइरहेछ। र आज मैले यहाँ वायर चाहिँ एउटा सस्तो मस्तो 100को वायर चेन्ज गरेर मैले अहिले लगाइरहेको छु। साउन्ड अहिले आइरहेको छ छैन होइन, त्यो तपाईँहरूले टेस्ट गरिदिनु होला है। घरि रेकर्ड भइरहेछ साउन्ड, घरि झ्यारर आउँछ, घरि आउँदैन, के हो के हो क्या। अब सेटै फेरौँ भने त सकिँदैन होइन, अब गोप्रो पनि बिग्रिँदैछ, अनि घरि हिटिङ हुन्छ, घरि रेकर्डै हुँदैन, तातेर अफै हुँदैन, फेरि के हो के हो, के समस्या छ यार, त्यस्तो समस्या छ। अहिले पनि मैले रेकर्ड चाहिँ गरिरहेको छु, अहिले रेकर्ड भयो भएन होइन, त्यो मैले टेस्ट गर्नको लागि चाहिँ म यसरी हिँडिरहेको छु। यो चाहिँ मैले रोड भिडियो माइक्रो चाहिँ युज गरिरहेको छु है गाइजहरू, ठुलो खालको। अनि त्यसमा चाहिँ मैले त्यसको चाहिँ वायर चाहिँ एकदमै जुदा जुदा भयो क्या, पुरै पुरै चुट्यो क्या। अनि त्यही भएर पनि मैले त्यो रोडको चाहिँ टिआरएस माइक हो नि त मेरो, टिआरएस टु टिआरएस लाग्छ। अनि त्यो ज्याक चाहिँ तपाईँको कहीँ पनि पाएन, यहाँ एउटा सस्तो चाहिँ पाएँ, 100 रुपियाँको रहेछ। अनि त्यो माइकमा चाहिँ एट्याच गरेको छु त्यो ज्याक है, त्यो वायर। अब त्यो वायरले कतिको आवाज दिइरहेछ त्यहाँ चाहिँ मैले टेस्ट गर्दा चाहिँ हल्का आवाज चाहिँ आइरहेछ साउन्ड चाहिँ, तर पहिलाको वायरको आवाज जस्तो चाहिँ क्ल्यारिटी आएन क्या। त्यही भएर मैले यो टेस्ट गर्दै हिँडिरहेको छु, कतिको आइरहेछ तपाईँहरूले विचार गरिदिनु होला है। एकदमै गर्मी छ यार झापामा अहिले, झापामा लास्टै गर्मी छ। मेरो के भइरहेछ बाइक पनि यार। गाइजहरू, तिमुङ पोखरीको अब भिडियोहरू आउँदैछ साथीहरू चाँडै नै, सायद म तिमुङ पोखरी जाँदैछु अनि तपाईँहरूलाई तिमुङ पोखरीको सुन्दर दृश्यहरू म देखाउनेछु। तिमुङ पोखरी मेरो दोस्रोचोटि हुन्छ यात्रा, पहिला पनि गएको थिएँ म तिमुङ पोखरी है। तपाईँले भिडियोहरू हेर्नुभएको छैन भने हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु। र अझ पनि अब पनि म जाँदैछु है। तिजहरू लागिरहेछ है, ठाउँ ठाउँमा प्रोग्राम भइरहेछ तिजको। ल हेर्नु होला दमक बजार, दमक बजारको माहौल अहिले सफा भएको छ। यहाँ पहिला रोड बनाएको थिएन, यहाँ बनाउँदै थियो, त्यो भ्लगहरू मैले अगाडि बनाएको थिएँ, हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला है। अहिले एकदमै सफा छ, हेर्नुहोस् कतिको सफा छ, सफा चेट छ नि हौ। ल हेर्नु, एकदमै राम्रो र सफा बनिएको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है साथीहरू, कतिको माइकको क्वालिटी कतिको के आइरहेछ भनिदिनु होला है। साउन्ड आएको छ छैन त्यो पनि मैले बुझिरहेको छुइनँ है। र यहाँ थोरै काम पनि थियो, तर होस् यार। ल साउन्डको क्वालिटी हेरिदिनु होला है साथीहरू। अहिले म दमकमा तपाईँहरूलाई यो दृश्य दमकको देखाइरहेको छु। सुन्दर र सफा छ दमक, सफाचट छ है। ल हेर्नु होला है, यो अगाडि दमकको गोल्डन गेट कति सफा भएको छ अहिले दमक। आमामामा एकदमै बबालै सफा छ, बबाल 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 सफा भएको छ।
यति भिडभाड छ दमकमा, यति भिडभाड छ। ल हेर्नुहोस् है, दमकको मेन चोक यता पर्यो। हामी यसो लाग्छौँ। अहिलेको मौसम झापामा एकदमै गर्मी भइरहेछ है अहिले चाहिँ। अघि राति एकदमै पानी पर्यो, हिजो पानी पर्यो र आज चाहिँ एकदमै गर्मी मौसम छ क्या, एकदमै गर्मी भइरहेछ। ल हेर्नु होला। सुन्दर छ, सुन्दर सुन्दर सुन्दर। मेरो समस्या के के आउँछ आउँछ के, घरि माइकमा आउँछ, घरि गोप्रोमा आउँछ, घरि एडाप्टरमा है, दिमागै खराब क्या तेरिको। होइन ठिकै छ, ठिकै छ, ठिकै छ।
यसो उतापट्टि राइटपट्टि बस्दा हुन्छ।
हुन्छ।
यहाँनिर घुमिन्छ ल।
नगरबाट पालन हुने सम्पूर्ण चाहिँ कर्मचारी बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट सिङ्गो 7 नम्बर वडाको तर्फबाट आज यो हिमालय टाइगरले तीज विशेष कार्यक्रममा चाहिँ आयोजना गरेर प्रमुख उप प्रमुखको रूपमा बोलाएर मलाई केही कुरा राख्ने सुअवसर दिनुभएकोमा यो आयोजक कमिटीलाई म विशेष गरेर मुरीभरि धन्यवाद दिन चाहन्छु।
प्रहरी दिदीबहिनीहरूलाई यसो तिज पनि खुवाउनु पऱ्यो प्रहरी दिदीबहिनीहरूलाई। म चाहिँ वार्ड नम्बर 7 को अध्यक्ष। उहाँको नाम त भीम पौडेल।
विशेष गरेर यो तीज भन्ने कुरा अब विभिन्न उसबाट चलाइरहेको छ, तथापि आज चाहिँ नै यो हिमालय टाइगरले अलिक फरक दृष्टिकोणले चाहिँ नै आयोजना गरेको कुरा मैले महसुस गरेँ। यो विशेष कुरा गरेर जसको यस्तो व्यस्तताका बावजुद इलाका प्रहरी कार्यालयमा जति पनि बहिनीहरू चाहिँ नै जागिरे भएर बस्नु भएको छ, उहाँहरूको पनि इच्छा होला आफ्नो चाहिँ नि हाम्रो यो तीज विशेष कार्यक्रम भनेको दाजु र बहिनीहरूको चेली र माइतीको एउटा प्राण सम्बन्ध चाहिँ कायम गर्नका लागि चाहिँ नि मनाउँदै आएको यो हिन्दूहरूको महान हरितालिका तीज हो। तर यो तीजको कार्यक्रममा यो हिमालय टाइगरले यस्तो व्यस्तताका बावजुद यो इलाका प्रहरी कार्यालयमा बस्ने जति पनि बहिनीहरू हुन्छ, ट्राफिक कार्यालयमा जति पनि बहिनीहरू जागिर भएर काम गर्नुभएको छ, दमक नगरमा जति पनि बहिनीहरूले चाहिँ त्यसरी जागिर खाएर बस्नु भएको छ, माइतीहरूसँग गएर एकै दिन भए पनि केही रमाइलो गर्न सक्नुहुन्न, त्यसलाई चाहिँ नि त्यसको चेली र माइतीको एउटा सम्बन्धलाई चाहिँ नि कायम गरौँ भन्ने दृष्टिकोणले जुन यो आयोजना गरिदिनु भयो, यसको लागि म विशेष गरेर हिमालय टाइगरलाई भुरिभुरि धन्यवाद दिन चाहन्छु।
गाइज, आजको थोरै हल्का तिज विशेष पनि तपाईँहरूलाई हल्का तिज विशेषको झलक पनि देखाएर म निस्किरहेको छु है। तिज लागिरहेछ अनि अलिकति तिजको डान्सहरू पनि तपाईँले हेरिहाल्नु भयो होला है। यो दमकमा रहेको चाहिँ यो थोरै स्पेसल कार्यक्रम भएको रहेछ। म त्यहाँ पुगेको हुनाले गर्दाखेरि तपाईँहरूलाई यसो देखाएँ है। र म चाहिँ थोरै मेरो सुरेश सर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ थोरै भेटघाट गरौँ न भन्दाखेरि चाहिँ त्यहाँ पुग्यो क्या। अनि रमाइलो पनि भयो है, खुसी लाग्यो सुरेश सरलाई पनि भेटेर। र अब चाहिँ म घरतिर निस्किँदैछु है, घाम पनि अस्ताइसकेको छ। आजको त्यस्तो स्पेसल भ्लग चाहिँ थिएन है, र पनि यसो तपाईँहरूलाई मनोरञ्जन गराउन भनेर चाहिँ यसो भ्लग बनाइदिएको हो। बेलुका भएपछि चाहिँ एकदमै यो झापाको रोडहरू पनि एकदमै भिडभाड हुन्छ क्या, अनि एकदमै केयरफुल भएर पनि कुदाउनु पर्ने हुन्छ। यो सिटी रिक्साहरू कति बेला कहाँबाट ख्वात ख्वात छिर्छ क्या, अनि बढी एक्सिडेन्ट त्यसरी पनि हुन्छ। ए ल हेर्नु त, यसरी यसरी ख्वात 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 काट्छ क्या। पाडा झुङ्गे। ल गाइजहरू, आजको भ्लग अब तपाईँहरूलाई यहीँ समाप्त गर्न पनि चाहन्छु है। भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट छोड्नु होला है। त्यति भन्दै आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै फेरि नेक्स्ट भ्लगमा तपाईँहरू समक्ष भेट हुने नै छ। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe. Okay, bye.